नमस्ते है, म चाहिँ पञ्चकुमार श्रेष्ठ हो। मेरो घर चाहिँ खास आरुघाट गोर्खामा पर्छ। म धादिङ बेसीमा आएर यो स्टेसनरी व्यवसाय गरेको चाहिँ लगभग लगभग 30 वर्ष जति भइसक्यो। मैले सुरुदेखि नै म स्टेसनरी प्लस यो पाठ्य पुस्तक, साहित्यिक किताबहरू चाहिँ बिक्री वितरण गर्दै आइरहेको एउटा चाहिँ व्यवसायी हो। अहिले आउँदा धादिङ जिल्लामा चाहिँ म अहिले पुस्तक व्यवसायीको चाहिँ एउटा अध्यक्षको रूपमा पनि अहिले म बस्दैछु। जब यो पाठ्य पुस्तक, पत्र पत्रिका बिक्री गर्ने, खरिद गर्ने, अध्ययन गर्ने जब कुराहरू आउँछ, जति जति दिनहरू बित्दै जान्छ त्यति त्यति हामी व्यवसायीहरूमा चाहिँ अहिले निराशा बढ्दै गएको अनुभूति भएको छ। जति यो विभिन्न पाठ्य पुस्तकहरू अथवा विभिन्न यो साहित्यिक किताबहरू जसरी पहिला पहिला चाहिँ एउटा उत्साहपूर्वक चाहिँ बिक्री हुन्थ्यो, पढ्ने मान्छेहरूमा पनि एउटा उत्साह थियो, इन्टरनेटको अथवा पत्र पत्रिकाको पहुँच पनि त्यतिखेर कम थियो। त्यो बेलामा चाहिँ कुनै पनि किताब नयाँ निस्किने भनेपछि पछाडि धेरै मान्छेहरू त्यसलाई प्रतीक्षामा बसेर चाहिँ त्यो किताब किन्न आतुर हुन्थे। तर अहिलेको अवस्था भनेको त्यस्तो छैन। एउटै नयाँ नयाँ चाहिँ साहित्यिक किताबहरू आउँदाखेरि 100, 150, 200 पिस पनि हामीले बेचेकै हो। तर अहिले पछिल्लो पटक आउँदाखेरि त्यस्तो किताबहरू आउँदाखेरि मुस्किलले 10, 15, 15, 20वटा चाहिँ पुस्तक बेच्दाखेरि पनि हामीले धेरै नै बेचेको जस्तो अनुभव हुन्छ। पत्र पत्रिका अवस्था पनि त्यस्तै छ। हुन त अब यो अहिले विभिन्न यो इन्टरनेट, मोबाइल आदिले गर्दाखेरि पनि सायद यस्तोमा चाहिँ कमी हुनसक्छ। अर्को कुरो अहिले पछिल्लो पटक आउँदाखेरि जब कोभिड भयो, त्यसले गर्दाखेरि हाम्रो नेपालमा, हाम्रो देशमा समग्र आर्थिक अवस्था नै एकदमै एउटा दयनीय अवस्थामा पुग्दै गएको छ, त्यस्तो अनुभूति भएको छ। इकोनोमिक क्राइसिसले गर्दाखेरि पनि मान्छेहरूमा क्रय शक्ति एकदमै घट्दै गएको आभास हुन्छ। मान्छेहरूले जसरी हुन्छ कसरी हुन्छ बाँच्ने र अत्यावश्यक वस्तुहरू किन्नमा मात्रै उनीहरू चाहिँ एउटा बाध्य हुनु परेको अहिलेको अवस्थामा यी यस्ता पाठ्य पुस्तकहरू, स्टेसनरी सामानहरू किनेर अलि धेरै स्टक राखेर त्यो गर्ने त्यस्तो अवस्था चाहिँ एकदमै कम भएको मैले चाहिँ महसुस गरेको छु। यही अवस्था हो भने धेरै व्यवसायीहरू बिस्तारै बिस्तारै पलायन पो हुने हो कि भन्ने अवस्थामा चाहिँ हामी पुगेका छौँ।